300को मासु यति हुन्छ। किम्ची। पोर्क हुन्छ।
कस्तो छ, अमिलो?
किम्बाप ट्राई गरौँ। गुन्द्रुक जस्तो छ। हेलो एभ्रिवान, आज चाहिँ हामी निस्कन लागिरहेछौँ कोरियन खान। अब कोरिया त जान सकिँदैन, अब कोरियन चाहिँ कति मान्छेले खाइरहेको देख्छौँ अनि हामी पनि आज ट्राई गरौँ न भनेर चाहिँ निस्कन लागिरहेछौँ। हामी चाहिँ अलिकति टाढो चाहिँ जाँदैनौँ, बौद्धमा नै जान्छौँ। अब गएर चाहिँ अब के के खाने, नामै अप्ठ्यारो छ, अब के के हुन्छ त्यहाँनिर। त्यहाँ गएर नाम पढेर अनि त्यसपछि कण्ठ गरेर अनि त्यसपछि हामीले चाहिँ अर्डर गर्नुपर्ने हुन्छ, नत्र भने यो दिनु न त्यो दिनु न भनेर पोइन्ट आउट गरेर नाम देखाएर चाहिँ मेनु हेरेर चाहिँ अर्डर गरेर आज हामी खानेवाला छौँ। अब विदेश जान सकिँदैन, कोरिया जान, अब नेपालमै। ल अहिले चाहिँ हामी निस्कन्छौँ, केटाकेटीहरू रेडी भइसकेका छन्। आज चाहिँ लोसारको दिन हो, त्यही भएर मेरो बाबुको छुट्टी छ। अनि त्यसपछि सोनाम लोसार छुट्टी परेको कारणले बाबुहरूलाई चाहिँ लिएर म निस्कँदैछु। म र मेरो छोरा अनि भाइ जाँदैछौँ हामी। अहिले निस्किन्छौँ हामी। अब उहीँ गएर हेरौँ कस्तो हुँदो रहेछ सिचुएसन। चक्लेट खाँदै खाँदै चक्लेटै लगाइन्छ जस्तो छ। बुढेसकालमा पनि यो चक्लेट चाहिँ मिठो हुँदो रहेछ है। दामी छ बबल। भिडभाड त बौद्धको यस्तो रहेछ त। लोसारको दिन त के भिड हुने भइगयो। माग्नेहरू टन्न बसेको रहेछ। बाफ्रे भिड, गेटबाट निस्किने। हामी आइपुग्यौँ कोरियन किम्ची। अतिथि देवो भव। हामी तेस्रो तल आइसक्यौँ, थर्ड फ्लोरमा रहेछ क्या। एउटै हाउसमा धेरैवटा रहेछ नि त। यति माथि आइसक्यो, अझै होइन हो यो चार तला माथि रहेछ यो चाहिँ। सेम ग्याप।
ट्राई गरेर पर्दैन, भन्दा हुन्छ त।
हामी यो ट्राई गर्नेछौँ। यो किम्चीवाला अमिलो होला। ल हामीले अर्डर गर्यौँ, वेटिङमा छौँ हामी। आज लोसारको दिन, तामाङको लोसार भएकोले गर्दाखेरि तामाङ सेलो बजिरहेछ।
मिठो छ है, अर्कै खालको टेस्ट क्या, घाँस घाँस।
मलाई त आनन्द आइरहेछ।
ए बार्लेटी भन्छ, बार्लेटी।
ए बार्लेटी अरे। अब यो आयो चुला। कति टाइममा पाक्छ यो? किम्ची।
1600को मासु यति हुन्छ, तर यिनीहरू पनि छ नि त होइन,
बिफ हो क्या? पोर्क हो।
पोर्क हो नि। ल हाम्रो चाहिँ पाक्दैछ यहाँ छोरा चाहिँ पल्टा एकछिनमा हुन्छ अब।
हामी चाहिँ गरिदिन्छु भन्दै थियो।
ओ my God, यो चपस्टिक त मलाई आउँदैन।
काटा पाइन्छ।
चपस्टिक नजान्ने कोरियन खानु आएपछि चपस्टिक पनि जान्नु पऱ्यो है।
दुइटा ल्याइदिइहाल्नु।
मेरो छोरालाई मात्र आउँछ होला चपस्टिक चलाउनु चाहिँ।
हामी भन्दैमा है।
सिजर चाहिन्छ काट्नलाई कि पाक्छ कि लिनु भयो भने चाहिँ।
ए हो, ल पाएको रे। यसरी खानुपर्ने रहेछ यो चाहिँ। यो सबै कुरा हाल्ने। अब यो चाहिँ चलाउनु जानेर मात्र आउनुपर्छ है, यति मात्र गएर खाउँ। किम्ची त मैले चाखेँ क्या।
कुन चाहिँ हो किम्ची हो? साथीमा
पोर्क रहेछ यसमा,
छ र टोफू मात्र रहेछ।
पोर्क रहेछ। खै सुप ल्याउनु।
कस्तो छ अमिलो?
यो टोफू होला यो त।
गुन्द्रुकलाई फिल आयो मलाई।
त्यही त जस्तो टेस्ट आएको पुरै
किम्बाप ट्राई गरौँ, उसमा चोबेर खानुपर्ने होला।
ठ्याक्क माछा होइन?
पाकेकै माछा छ त। साग एउटाले त त्यो त लसुन पनि यता ल्याऊ, तिमी खाने होइन? खोर्सानी नखाने। हामी चाहिँ यहाँनिर भातसँग खानुपर्ने रहेछ यो। यो सुप
खै त्यो
चपस्टिकसँग खाने।
गुन्द्रुक जस्तो छ पनि।
त्यो त्यो त्यो
यस्तो खाना पनि हुने रहेछ। के अरे कोरियन चामलको उयो छ।
खाइसकिन्छ होइन, यो पनि आयो।
म त फोटो खिच्दै बसेँ, तिमीहरूले सबै खाइसकेछु। गुन्द्रुक, अमिलो गुन्द्रुक र भात खाए जस्तो हुने रहेछ। टोफु।
सिङ्गापुरको माछा
यो खान्छु।
मलाई चाहिँ यो वाला मन परेन, यो चाहिँ घरमै खाए जस्तो हुने रहेछ, गुन्द्रुक र भात खाए जस्तो। यसमा झोलमा पुगेर
सायद पकाइने हौ भने।
एक ठाउँमा निकालेर अर्को ठाउँमा थोप्रियो।
चम्चामा राखेर खाँदा नि हुन्छ,
अँ, यसैले खाने हो।
मैले हे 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 गर्दै हाँस्दै बसिरहेको छु अघिसम्म।
फर्स्ट टाइममा यत्रो खतरा गइरहेछु है मैले, योभन्दा अगाडि खाएको छैन।
सजिलैमै फिल भयो त यो त।
अन्त मैले यो फर्स्ट टाइम खाएको यसरी चपस्टिकले, त्यही पनि यत्रो राम्रो पर्फर्मेन्स दिइरहेछु मैले। यत्रो पनि आइरहेछ है। ल यहाँ हालिदिन्छु, खाऊ है तिमीहरू। अब मैले त खाइसकेँ, तिन पिस खाइसकेँ।
मैले चार मामाले खाएको छैन।
अब यो खानु बाँकी छ। मेरो त भरिन थाल्यो अब। को कसले खाने हो खानु अब। माथि कन्ट्रिब्युसन होला जस्तो छैन खानेमा। मिलेर रहेछ लास्टको खानालाई। राख्दा हुन्छ अब, खानै पाएको छैन अनि
अब खान्छु त। बाफ्रे, यो के हो यो?
राइस केक
गुलियो हुन्छ।
यो आउँदैन त।
अझ चिवी हुन्छ।
ड्रामामा कति खाइरहन्छ
के रहेछ नाम? यतिको मिठो रहेछ अलिक।
खोइ त्यो, खोइ त्यो के के भन्छ हौ थाहा भएन मलाई नि।
क्याप्सिकम त्यो भर्खरै खाएको, भर्खरै फ्याँकेको ससेज,
ओहो, यो चिप्लेको चिप्लै गर त,
भर्खरै झारेको राइस केक।
यसरी गर्नुपर्ने रहेछ। राइस केक अरे यो चाहिँ।
फाइन
कसले खाएको?
अब रिप्लाई खा होला, मैले त खाएको छैन अन्डा।
अब एउटा खायो। अँ नखाने? ल, अमिलो अमिलो पिरो पिरो टेस्ट गर्नको लागि आएको, ठिकै लाग्यो। ल, जसो तसो आजको
Last bite.
खाइयो। बिल हेर्दा हामीले चाहिँ यति मात्र खायौँ।
अबिर एक्स्ट्रा टिप्स
ल, यहाँनिर हाम्रो टिप्स पनि गयो है।
टिप्स चाहिँ अब अबिर छोडेर जानुपर्छ अबिरलाई।
15 रुपियाँ टिप्स पनि कति।
त्यही गरिदिनु पर्ने कि।
यति खानाको 2500 मात्र आएछ है हाम्रो चाहिँ। एकछिन वेट गर न, त्यही जाँदैछ। हामी यहाँभन्दा चाहिँ केही खानेवाला छैनौँ, किनभने खासै पानी नभएर होला त्यस्तो धेरै मिठो पनि लागेन। यही चाहिँ ठिक लाग्यो। अनि त्यसपछि त्यही सेकुवा। ल, अब हामी चाहिँ खायौँ अरे। अब यहाँबाट हामी निस्किन्छौँ। 6:30 भएछ। अब फेरि हामी हिँड्दै हिँड्दै जान्छौँ। ल, घर पनि आइपुग्यो 7:30मा त। हिँड्दै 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 आएको हामी आइपुग्यो फाइनल्ली घर।
Bye bye.